रेडियो पावर, घटना विषयको सशक्त संवाद।
गोपाल खनालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
पूर्व प्रधानमन्त्री प्रचण्डको भनाइ यो कोटेड छ द हिन्दूमा, तपाईँले पनि हेर्नुभयो होला। यसलाई आधार मान्ने हो भने हाम्रो प्रधानमन्त्री भारत विरुद्ध चीन कार्ड खेल्दै हुनुहुन्छ, किन?
होइन, उहाँले अहिले पुष्पकमल दाहाल जो हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्छ र एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले यो प्रधानमन्त्रीबाट हटिसकेपछि जे जस्ता अभिव्यक्तिहरू दिइरहनु भएको छ ती अभिव्यक्तिहरू हेर्दा उहाँ चाहिँ सत्ताबाट हट्नु पर्दाको पीडा अथवा त्यो चाहिँ एउटा एक किसिमले भन्ने पीडा र पीडा पछाडि सम्भवतः सत्तामा पुग्नेहरू विरुद्ध प्रतिशोधको राजनीति गर्न खोजिरहेको म देख्छु। र यो पछिल्लोचोटि उहाँले अहिले जे यो तपाईँले भने जस्तो जे गम्भीर खालको आक्षेप अथवा अभिव्यक्ति जे दिनुभएको छ त्यो पनि त्यसको एउटा अङ्ग हो। यो चाहिँ उहाँलाई
भारतको एउटा प्रमुख मिडियामा यसरी सार्वजनिक भएको छ एक्सक्लुसिभ भनेर।
हो। होइन, मैले पनि अन्तर्वार्ता हेरेँ, त्यो अन्तर्वार्ताको तलपट्टि तपाईँले कमेन्टहरू हेर्नुभयो भने सम्भवतः त्यहाँ चाहिँ उहाँलाई जवाफ, त्यहाँ धेरै जवाफहरू त्यहाँ चाहिँ दिनुभएको छ पढ्ने पाठकहरूले, होइन। र म चाहिँ के भन्छु भने उहाँले अहिले जे विषय बोल्नुभयो, मैले एउटा भनेको त्यो विषयको एउटा बाई प्रोडक्ट हो एउटा। दोस्रो चाहिँ कुरा के हो भने नेपालको राजनीतिमा सम्भवतः नीति मात्रै भन्दिनँ, नीति त ल फरक भयो, व्यवहार त चीन र भारतलाई सन्तुलन कसैले गर्न सकेको छ आजको सम्मको, खास गरी चाहिँ नै यो पछिल्ला प्रधानमन्त्रीहरू होइन, तपाईँले चाहिँ नि गणतन्त्र पछिका प्रधानमन्त्रीहरू पनि हेर्नुभयो भने चाहिँ त्यो व्यवहारिक सन्तुलन गर्ने काम चाहिँ केपी शर्मा ओलीले नै गर्नु भएको छ, वर्तमान प्रधानमन्त्रीले नै गर्नुभएको छ। त्यसका धेरै दृष्टान्त दिन सकिन्छ। जब प्रचण्ड प्रधानमन्त्री बन्नु भएको छ, तपाईँ हामीलाई सबैलाई थाहा छ, प्रचण्ड प्रधानमन्त्री बन्दै गर्दा उहाँका अभिव्यक्तिहरू के हुन्छन्, बनिसकेपछि उहाँले के भन्नुहुन्छ र प्रतिपक्षमा रहँदा के भन्नुहुन्छ भन्ने सन्दर्भमा प्रश्न छ। तपाईँ हामीले बिर्सेका छैनौँ, उहाँले कुनै बेला म त्यो छिमेकीका लागि कम्फर्टेबल सरकार बन्छु, म त्यस्तो व्यक्ति हुँ जो चाहिँ मेरो देश होइन, म छिमेकीको हितका निम्ति चाहिँ कम्फर्टेबल बनिदिन्छु भनेर चाहिँ एकदम गौरवताका साथ अभिव्यक्ति दिने प्रधानमन्त्री उहाँ हुनुहुन्छ। त्यो हामीले सबै नोट गरेकै विषय भयो। त्यति मात्रै होइन, उहाँ चाहिँ नि भारत जाँदा चाहिँ नेपालभन्दा भारत मैत्री, चीन जाँदा चीन नेपालभन्दा चीन मैत्री भएका पनि हामीले धेरै दृष्टान्त दिन सक्छौँ।
अब एउटा सिधा सिधी कुरा, यो किसिमको यो हदको एलिगेसन यो राजनीतिक विषय मात्रै हुन सक्छ कि अरू कुनै कानुनी विषयहरू के हुन सक्छ? यो त पूर्व प्रधानमन्त्रीको ओहदाबाट बोलिएको विषय भयो। फेरि रिटर्न अर्काइभ छ, रिटर्न अर्काइभ छ।
होइन, यस्तो हो, यो यस्तो छ, यो उहाँले के बोल्नु, उहाँले केलाई चाहिँ भन्न खोज्नु भएको, अब कार्ड भनेको के हो, उहाँले के बुझ्नु भएको छ त्यो चाहिँ उहाँको विषय भयो। तर मैले तपाईँलाई के
तर नेपालको स्वाधीनता राष्ट्रिय हितका हिसाबले त दुई देशका छिमेकीहरू बीचमा रहेको हाम्रो मुलुक बीच फाटो ल्याउने प्रयत्न त यसले त ठुलो ठुलो अर्थमा ठुलो भूमिका खेल्न सक्दैन।
होइन, मैले त्यही त भने नि, मैले भने नि प्रचण्डको तपाईँको राजनीति आज हेर्नु भने उहाँले 10 वर्ष जनयुद्ध कहाँ बसेर गर्नुभयो र के गर्नुभयो, होइन? भारतमै बसेर जनयुद्ध गर्नु, भारतकै विरुद्ध युद्ध गर्ने भनेर सुरुङको चाहिँ नि पनि ल्याउनु भयो, सुरुङ युद्धको चाहिँ नि ज्याद पनि छेड्नुभयो, यद्यपि गर्नु त गर्ने सम्भावना पनि गर्नु नै भएन। त्यसैले उहाँले म चाहिँ माओवादी हुँ, त्यसैले म चीन मैत्री छु, म त माओलाई मान्छु नि, म कहाँ त्यस्तो हो र म भारतको कहाँ नजिक हुन सक्छु र म त चिनको नजिक हुन सक्छु, किनभने मेरो विचारधारा नै माओवाद छ भनेर उतापट्टि इमोसनल ब्ल्याकमेल गरेर उहाँले चाहिँ उहाँले भरमा गरेका कुराहरू पनि हामीले सुनेकै छौँ। त्यसैले प्रचण्डले भनेको कुरालाई चाहिँ हामीले पूर्व प्रधानमन्त्रीले बोलेको, पार्टीको अध्यक्षले बोलेको हुनाले गम्भीरता साथ लिने कुरा त एउटा भयो। तर धेरै उहाँले चाहिँ यो विषय भन्नु पऱ्यो, यो विषय सत्य हो भन्ने कुरालाई भन्दा पनि सत्य चाहिँ के हो त भन्दाखेरि आज तपाईँले मैले अघि पनि भने केपी शर्मा ओलीले नेपालमा प्रधानमन्त्री भइसकेपछि के सेट गरेका प्रिन्सिपलहरू छन्, ती प्रिन्सिपलहरूको बेसमा बसेर हामीले भन्नुपर्छ। त्यो भन्दा चाहिँ म के भन्छु भने उहाँले के भन्नुभयो भने ठुला देशहरू छन् तर हाम्रो सम्बन्ध चाहिँ सार्वभौमिक समानताका आधारमा हुन्छ, होइन? हामी चाहिँ सानो देश भएर हामीले चाहिँ कुनै चाहिँ लघुतावास पाल्नुपर्ने के पनि छैन, हामी हाम्रो चाहिँ अटोनोमी एक्सर्साइज गर्छौँ र हाम्रो नेपालको प्राथमिकताका आधारमा हाम्रो सम्बन्ध अघि बढाउँछौँ भनेर उहाँले धेरैचोटि भन्नुभएको छ। तपाईँलाई म स्मरण गराउँछु, जुन बेला केपी शर्मा ओली पहिलोचोटि प्रधानमन्त्री हुनुभयो त्यस्तो प्रतिकूल अवस्थामा पनि उहाँले चाहिँ नेपालको नेसनल इन्ट्रेस्टलाई केन्द्रमा राखेर आफ्नो विदेश नीतिको कार्य सम्पादन गर्नुभएको छ भनेपछि त्यति मात्रै होइन, दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि तपाईँ हामीले हेऱ्यौँ त नेपालको हितलाई नै केन्द्रमा राखेर नेपालको चाहिँ होइन ट्रान्सपोर्टलाई चाहिँ विविधीकरण गर्नका निम्ति उहाँले भारतसँग मात्रै होइन अब चीनसँग पनि गर्नुपर्छ भनेर गर्नुभएको छ। अनि त्यसै गरी तपाईँको चाहिँ नाका सातवटा चाहिँ हामीले चाहिँ पोर्टहरू प्रयोग गर्ने चाहिँ गरेका छौँ। अभ्यासमा कति आयो आएन आफ्नै ठाउँमा छ, त्यो पनि अभ्यासमा आउन सुरु गरेकै छ। त्यति मात्रै होइन, भारतसँग स्वयं पनि उहाँले आजसम्म जे जे चाहिँ भए ती विषयहरूको सन्दर्भमा चाहिँ अब हामीले अब नेपालले चाहिँ कमसेकम आफ्नो हित खोज्छ, नेपालले आफ्नो जमिन पनि खोज्छ र यी सबै गर्दा चाहिँ नेपाली ऐतिहासिक तथ्यका आधारमा गर्छ भनेर प्रष्ट रूपमा राखेर अघि बढ्नु भएको छ भनेपछि कहाँनिर कार्डको प्रश्न आएर भने यो त कुनै चाहिँ अनफाउन्डेड
तर भारतसँगको सम्बन्ध त एक हिसाबले यो उतार चढावपूर्ण त प्रधानमन्त्री केपी शर्मा ओलीको रहेकै देखिन्छ। त्यसमाथि अहिले पनि हार्दिकता नदेखाएको, निम्ता नआएको र त्यस पछाडि उहाँ यही विषयलाई पनि अलिकति बल प्रयोग गरेर चीनतर्फ लम्किनुभयो भन्ने चर्चाहरू र त्यही माथि अहिले प्रचण्डको यो अभिव्यक्ति, यसले त यो पेट्रोल आगोमा खन्याउने काम भयो नि।
यो पनि होइन, यो प्रचण्डले भनेको कुरा फेरि तपाईँलाई भन्छु, तपाईँले उनले भनेको कुराको सन्दर्भमा
होइन, त्यसको त तपाईँले प्रष्टीकरण दिनुभयो, तर जे चर्चा थिए।
होइन, मैले तपाईँ अर्को कुरा भन्छु, एकछिनलाई मान्नुहोस्, भारतले मलाई निमन्त्रणा दिएन भन्दै गर्दा एउटा कुरा हामीले के बुझ्नु भएन भने सबभन्दा पहिला भारतको विदेश सचिव नेपाल भ्रमणमा आउँदा केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि आउँदा, त्यस पछाडि केपी शर्मा ओलीकै निर्देशनमा नेपालको परराष्ट्र मन्त्री भारत भ्रमण जाँदा केपी शर्मा ओलीले के गर्नु भन्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको भ्रमणका निम्ति निम्ता दिनुभयो। अब तपाईँ एउटा विदेश नीतिमा अथवा यो चाहिँ वैदेशिक भ्रमणहरूमा जब तपाईँको नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री स्वयं नरेन्द्र मोदीलाई नेपाल भ्रमणमा आउन पहिला निम्ता दिनुभयो भनेपछि त त्यसलाई पहिला चाहिँ कहाँ जाने कसो जाने भन्ने प्रश्नै रहेन। पहिला नरेन्द्र मोदी नेपाल भ्रमणमा आउनुहुन्छ, त्यसपछि केपी शर्मा ओली चाहिँ नरेन्द्र द्विपक्षीय चाहिँ सहमतिमा मिति तय हुन्छ र भारतको भ्रमण गर्नुहुन्छ। यो त प्रश्नै छ त। यसमा हामीले चाहिँ कहाँनिर कमजोरी। बरु अर्को तपाईँलाई म भन्न चाहन्छु, नेपालको इतिहासमा आज हरेक प्रधानमन्त्री पहिलोचोटि प्रधानमन्त्री हुने बित्तिकै भारततिर दौडने जो खालको परम्परा बसेको थियो त्यो परम्परा चाहिँ ठिक होइन। कहिलेकाहीँ भारतको प्रधानमन्त्री पनि नेपालको प्रधानमन्त्री चाहिँ नियुक्त भइसकेपछि त्यो प्रधानमन्त्रीलाई भेट्न आउनुपर्छ भनेर त्यो ट्रेन्ड सेट गर्न उहाँलाई गर्नका निम्ति उहाँलाई निम्ता दिनुभएको छ अनि उहाँ आउने पनि जवाब दिनुभएको छ उपयुक्त समयमा भने अब चाहिँ भारतको प्रधानमन्त्रीले निम्तै दिनु भएन र चीन जान लाग्यो भन्ने कुराको कुनै चाहिँ तथ्यगत आधार भएन। एउटा दोस्रो कुरा, एउटा सार्वभौम देशको प्रधानमन्त्री केपी, यो नेपाल भनेको कसैको चाहिँ आज उपनिवेश होइन। अब नेपालको प्रधानमन्त्री कुनै पनि देशमा जान भ्रमणमा जाने कुरा चाहिँ नेपालको प्राथमिकता, नेपालको प्रधानमन्त्रीको स्वयं र मन्त्री परिषदको निर्णयका आधारमा तय हुन्छ।
अनि प्राथमिकता चाहिँ हाम्रा भारतसँग बढी छन् कि अहिले चीनसँगका विषय बढी प्राथमिकतामा छन्?
त्यति मात्रै होइन। मैले अघि त्यही प्राथमिकता भारतसँग पनि चीनसँग पनि हाम्रा समान छन् भनेर हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री निम्ता दिनुभयो।
बढी प्राथमिकता हाम्रो कुन हो त अहिले?
उहाँ
किनकि हाम्रो त भारतसँग हर हिसाबको सरसम्बन्ध साइनो छ, भारतसँग सीमाका विवाददेखि लिएर अनेक विषयका विवादहरू छन्, हवाई रुटदेखि लिएर अनेक विषयहरू छन्।
होइन होइन होइन, मैले भन्दैछु त, मैले तपाईँलाई के भन्दै थिएँ भने प्राथमिकता चाहिँ नि हाम्रा भारतसँग पनि समान छन्, चीनसँग पनि समान छन् भनेको त्यो देशसँगको सम्बन्धको आधारमा भनेको है मैले होइन। दुईटै देश हाम्रा छिमेकी हुन्, दुईटै देश चाहिँ उदयमान अर्थतन्त्र
होइन, देशका आधारमा हो, मुद्दाका आधारमा कोसँग बढी प्राथमिकता भन्ने प्रश्न हो।
होइन, म भन्दैछु पक्नु न, त्यो पनि आउँदैछु। दुईटै उदयमान अर्थतन्त्र हुन्। आज दुनियाँले चाहिँ नि भारत र चीनलाई हेरेर आफ्ना नीतिहरू बनाइरहेछन् भने नेपालले त झन् त्यो दुईटा देशमा बिचमा बसेको त्यो एउटा मध्यम साइजको होइन देशले चाहिँ स्वाभाविक रूपमा चीन र भारतसँग आफ्नो प्राथमिकता सबभन्दा पहिलो प्राथमिकतामा चीन र भारत राखेको छ भन्ने कुरा तपाईँलाई म हाम्रो नेकपा एमालेको मेनिफेस्टो इभन सरकारकै पनि प्राथमिकता परेको विषय हो भन्ने चाहन्छु। एउटा दोस्रो कुरा, त्यही प्राथमिकतामा भारतसँग पनि छन्, चीनसँग छन् भनेरै उहाँले चाहिँ पहिला नरेन्द्र मोदीलाई तपाईँसँग धेरै मुद्दा हामीलाई छलफल गर्नुपर्ने छ, तपाईँ पहिला नेपाल भ्रमणमा आउनुहोस्, त्यसपालि त्यो परम्परा अलिक फरक ढङ्गले लैजाउँ, त्यसपछि छलफल गरौँ, त्यस पछाडि म आउँछु भनेर निम्ता पठाउनु भयो हो नि त। त्यसलाई जस्तो तपाईँलाई नरेन्द्र मोदीज्यूलाई हाम्रो प्रधानमन्त्रीले निम्ता पठाउने कुराले चाहिँ त्यो प्राथमिकता तय भएको नभएको भन्छ कि प्राथमिकता तय भएरै पठाएको भन्छ भन्ने कुरालाई बुझ्नु पऱ्यो नि त पहिला, होइन?
तर हेर्नुहोस् न, हामी चीन जाँदैछौँ, चीन यस्तो देश जसले 2017 देखिको कबलेको अनुदान रकम आजसम्म दिएको छैन के, 17 देखिको।
हो होइन, मैले बुझेँ त्यो त प्रधानमन्त्रीले अब
त्यत्रो शक्तिशाली राष्ट्रपति सी जिनपिङ 2019मा आएर त्यत्रो घोषणा गरेको त अनुदान हामीले लिन सकेनौँ, उसले दिएन।
हो होइन, त्यही त तपाईँलाई त्यही त भन्दैछु त अहिले प्रधान
बिआरआईको त्यस्तै गन्जागोल छ सधैँ, कहिले एयरपोर्टको विषय बिआरआई भनिदिन्छ, कहिले के भन्छ, फ्रेमवर्कमा हस्ताक्षर गरेको छ, प्रोजेक्ट अगाडि बढ्न सक्दैन, यहीँ गन्जागोल छ, एमाले बढाउन चाहन्छ, कङ्ग्रेस केरमेट गरिदिन्छ, यस्तो यस्तो गन्जागोलमा छौँ नि त हामी त फेरि।
होइन समस्या होइन, मैले भने त समस्या छन्, समस्या रहित त सम्बन्ध हुँदैन नि त। छिमेका बसेपछि समस्या तपाईँको भारतसँग पनि हुन्छन्, चीनसँग पनि हुन्छन्। तर महत्त्वपूर्ण कुरा के हो भने के हामी समस्याका कारणले संवादहीनता भएको छैन कि समस्याका कारणले हामीले चाहिँ सम्बन्धलाई चाहिँ होइन एउटा चाहिँ चिसो थप चिसो बनाउनेतिर लगेका छौँ, त्यो पनि छैन। हामी त संवाद गरिरहेका छौँ, हाम्रो निरन्तर बाक्ला भ्रमणहरू भइराखेकै छन्। तपाईँ उत्तरतिर पनि हेर्नुभयो, दक्षिणतिर पनि भइराखेकै छन्। भनेपछि हामी सम्बन्धलाई
होइन, जुन देशले कबलेको अनुदान दिँदैन उसँग अब हाम्रा के मुद्दाहरू हुन्छन् र?
होइन तपाईँलाई त्यही त तपाईँलाई अहिले प्रधानमन्त्रीको चाहिँ नि सामान्य प्रधानमन्त्रीको भ्रमण पनि ती एजेन्डा छन्। तपाईँलाई एउटा कुरा स्मरण गराउँछु, अहिले प्रधानमन्त्रीले बोलेको तपाईँले सुन्नु भएको छ ठाउँ ठाउँमा, र अहिले सायद परराष्ट्र तयारी गरेको पनि छ कि महामहिम सी जिनपिङ नेपालको भ्रमणमा आउँदा सन् 2019 र हाम्रो महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ चीन भ्रमणमा जाँदा जे जे समझदारी सहमति भएका छन् ती सहमति समझदारीलाई कार्यान्वयन गर्नुपर्छ भन्ने त हाम्रो पहिलो एजेन्डा छ अहिले। त्यसैले हाम्रो तपाईँले अघि भनेका विषयहरू छन्, जस्तो चीनले चाहिँ बनाएका परियोजनाहरू अथवा चीनले चाहिँ ऋणमा अथवा अनुदानमा अथवा हाम्रा चाहिँ संयुक्त परियोजनाको सन्दर्भमा जुन खालका चाहिँ प्रश्नहरू उठेका छन् ती प्रश्न निरूपण गर्नुपर्छ भनेर त अहिले पनि खुला छलफल त भइराखेकै छ त। त्यसैले ती विषय छन् भएका कारणले सम्बन्धै गर्नु भएन, भ्रमणै गर्नुहुन्न भन्ने कुरा त गलत कुरा भयो। फेरि त्यतातिर हामी जानु भएन। हामीले गर्नु चाहिँ के पर्यो भने बरु नयाँ एजेन्डा लिएर नजाउँ, तर कमसेकम पनि हाम्रो पहिला भएका एजेन्डा सहमति, मैले यो चीनसँगको मात्रै सन्दर्भ भने होइन, फेरि यो चाहिँ भारतसँगको सम्बन्धमा पनि यही लागू हुन्छ। हामीले हिजो गरेका कमिटमेन्ट, हिजो गरेका सहमति
होइन, तपाईँ चीन डेस्कको त अझ प्रमुख नै हुनुहुन्छ एमाले भित्र विदेश विभागको। चीनले हामीलाई कबलेको चिजहरू किन दिन सक्यो? यो हाम्रो तर्फको कमजोरी हो कि उसको कमजोरी रह्यो कि अब प्रोटोकल, पारवान प्रोटोकल लगायतका धेरै चिजहरू भएका थिए। अघिल्लो पटक नाकाबन्दी ताका ओलीले चीनसँग हात बढाएर त्यो बेलादेखि भएका कामहरू, हाम्रो राष्ट्रपति तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी जाँदाखेरि भएका कतिपय हस्ताक्षरहरू पछाडि खुलेका बाटाहरू, त्यसलाई पनि भगीरथ रूपमा हामीले प्रयोगमा ल्याउन सकेनौँ।
हो, यसमा सही हो। तपाईँले एउटा कुरा अहिले भनेको के सत्य हो भने हाम्रो चाहिँ अब फेरि चीनमा राजनीतिक स्थिरता छ, त्यहाँ चाहिँ अब प्रधानमन्त्री राष्ट्रपति होइन, त्यहाँको एउटा त्यो सिस्टमबाट चलेको छ, त्यहाँ चाहिँ नि नीतिगत निरन्तरता पनि हुने भए, कतिपय कार्यान्वयनमा पनि जाँदा पनि एउटा खालको कमिटमेन्ट त्यहाँ हुने नै भयो। अब हाम्रो चाहिँ फेरि कस्तो छ भने हामी तपाईँलाई थाहा छ यो बिचमा हाम्रा सरकार परिवर्तनहरू भइरहने अवस्था रह्यो, प्रधानमन्त्री पनि परिवर्तन हुने अवस्था रह्यो। अब एउटा प्रधानमन्त्रीले अरू
तर त्यो भए पनि हाम्रो सरकार त अविच्छिन्न उत्तराधिकारी हो नि त।
होइन, त्यो त सिद्धान्त त्यही त, सिद्धान्त त त्यही हो त, म सिद्धान्त त्यही हो, तर किन तपाईँले हामीले त्यसो व्यवहारिक पनि त हेर्नु पर्यो होइन।
प्रचण्डै गएर 10-12 दिन बसेर आउनुभएको हो नि त चीन।
मैले तपाईँलाई भने त सिद्धान्त त तपाईँले भने सही हो, तर व्यवहारिक रूपमा पनि हामीले हेर्नु पऱ्यो नि त। व्यवहारिक रूपमा हेर्दा तपाईँले जानेको छ, जानी जानी भनिराख्नु भएको छ कि हाम्रा नीतिगत निरन्तरताको सन्दर्भमा अहिले पनि छन्, तर व्यवहार त हामीले के गर्यौँ भने नेपाली कङ्ग्रेसको सरकार अलिक बन्दाखेरि सरकार नेतृत्व गर्दा अलि चाहिँ अलिकति कतिपय मुद्दामा रिजर्भेसन जस्तो देखिने, कतिपय मुद्दा अगाडि बढाउन रिलक्टेन्ट जस्तो देखिने, अनि नेकपा माओवादी हुँदा पनि कतिपय मुद्दा चाहिँ यता दक्षिण रिसाउँछ कि भनेर, भारत रिसाउँछ कि भनेर अलिअलि चाहिँ होइन आफूलाई कम्फर्टेबल बनाएर मात्रै गर्ने खालका प्रयासहरू हुने भएको हामीले देखेका छौँ। र त्यसैले मैले के भने अघि तपाईँलाई भने अहिले पनि कोलिसन सरकार छ, नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा संयुक्त सरकार, त्यसको प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली भ्रमण जाँदै हुनुहुन्छ। त्यसरी जाँदै गर्दा चाहिँ कमसेकम पनि अहिले यो सरकारले चाहिँ एउटै विषय लिएर जानुपर्छ, हिजो भएका विषयहरूलाई सम्झौता र सहमतिले कार्यान्वयन गर्नुपर्छ भनेरै त्यसमा फोकस भएर गृह कार्य गरेर मैले बुझेको छु। त्यसैले हिजो गल्ती भए अब फेरि चाहिँ त्यस्ता गल्ती दोहोऱ्याउनु हुन्न भन्ने कुरामा सरकार सचेत भएको मैले पाएको छु। त्यस अर्थ मैले यो भनेको हो। तर के भने तपाईँले भनेको जस्तो एउटा भ्रमणले सबै कुरा होइन सबै तय हो भने सबै सम्बन्ध सबै चाहिँ कारण हुने विषय कारण हुने कुरा पनि हुँदैन।
तर यो पुरानो कुरा नि मलाई सोध्न पनि अप्ठ्यारो लाग्यो है, तर सोध्नै पर्यो।
हो
2017देखि आजसम्म 6 वर्ष होइन, करिब करिब 7 वर्ष, यो 7 वर्षमा हाम्रा प्रधानमन्त्री अपवाद बाहेकका एकाध, त्यो पनि दर्शन नमिल्नेहरू नगएकादेखि बाहेक त सबै गएका छन्।
हजुर हो
त्यहाँ चाहिँ त्यो रिफ्रेसमेन्ट मात्रै हुन्छ यो भ्रमण।
होइन, तपाईँले भनेको कुरा म यसो हेर्छु, मैले चाहिँ मलाई कस्तो लाग्छ भने अब ठिक हो, हाम्रा भ्रमणहरू सामान्यतया कति तयारी गरेर गर्छौँ, कति गृहकार्य हुन्छ भन्ने कुरामा त बरु हामी बेग्लै बहस गर्न सक्छौँ, त्यसमा चाहिँ बरु होइन पुगेन भन्न त हामीले सक्ने नै भयौँ, त्यो चाहिँ ठिक छ। तर तपाईँलाई म भोपालजी एउटा कुरा के भन्छु भने तपाईँले भनेको एउटा कुरामा म 100% चाहिँ सहमत केमा छु भने 2017 माथि मात्रै होइन, तपाईँले आज चाहिँ हिजो भ्रमणका चाहिँ संयुक्त वक्तव्य र चाहिँ सहमति सम्झौता पल्टाउनु भने तपाईँ धेरै पछाडि पुग्नुहुन्छ के भनेको मतलब झन्डै 62-63तिरै तपाईँ चाहिँ रिपब्लिकन हामीले गणतन्त्र ल्याएपछिकै त्यसपछि यता लगातार सरकार बनेको अवधिका तपाईँले संयुक्त वक्तव्य, चाहे त्यो हाम्रा प्रधानमन्त्रीले भारत भ्रमण गरेका हुन्, हाम्रा प्रधानमन्त्रीले चीन भ्रमण गरेका हुन्, चाहे चिनिया अथवा भारतीय अधिकारी आएर भ्रमण गरेका विषयका अन्तिमका वक्तव्य सम्झौता समझदारी हेर्नु भने करिब करिब मलाई लाग्छ होइन 50-60% नै कार्यान्वयन भएका छैनन्। त्यसैले त मैले भने त्यो जो विडम्बना भएको हुनाले, त्यो अवस्था रहेको हुनाले त्यसमा हाम्रा पनि कमजोरी प्रमुख रूपमै रहे। किन हाम्रा कमजोरी किन प्रमुख रूपमा रह्यो भने कमसेकम पनि हाम्रो जस्तो राजनीतिक अस्तित्व भारतमा र चीनमा देखिँदैन अहिले होइन सरकारको सञ्चालनको सन्दर्भमा। त्यसैले हाम्रा कमी कमजोरी भएकै कारणले मेरो पनि भनाइ के हो भने अब अहिले ठुल्ठुला चाहिँ होइन सपिङ लिस्ट लिएर जाने, धेरै ठुल्ठुलो कुरा माग्ने भन्दा पनि हिजो जे जे सहमति भयो तपाईँलाई लाजै हुन्छ नि त होइन, त्यत्रो चाहिँ 10-15 वर्ष पछाडि फर्केर ती सम्झौता पल्टाएर त्यसलाई कार्यान्वयन गर्नु भनेर त लाज हुन्छ भनेको कारणले आज कमसेकम पनि अब नयाँ कुरा छोडौँ, कमसेकम ती कुरामा चाहिँ अघि बढौँ भन्ने सन्दर्भमा हो। तपाईँले अघि एउटा राम्रो कुरा उठाउनु भयो नि त, जस्तो 17को मेमा चाहिँ हामीले बिआरआई चाहिँ सम्झौता गऱ्यौँ, सम्झौता गरिसके आजसम्म कार्यान्वयन भएको छैन। त्यसको पछाडिको एमसिसी चाहिँ 4 महिना पछाडि गरेको एमसिसी चाहिँ बरु कार्यान्वयन गइसक्यो। अब स्वाभाविक रूपमा चिनिया अधिकारीहरूलाई पनि प्रश्न छ किन नेपालमा चाहिँ हाम्रा चाहिँ हामीसँग गरेको सम्झौता कार्यान्वयन हुँदैन भन्ने छ। नेपालमा पनि हरेक सरकारलाई प्रश्न छ, हो नेपालमा कुनै दलहरूको आफ्नो रिजर्भेसन हुनसक्छ, तर राज्यले नीति त हिजो चाहिँ प्रचण्ड प्रधानमन्त्री भएकै बेला, नेपाली काङ्ग्रेस सरकार भएकै बेला चाहिँ गरेका सम्झौता आज किन कार्यान्वयन हुँदैन भन्ने प्रश्न त गम्भीर रूपमा उठेको छ नि त। त्यही भएर चाहिँ त्यस्ता विषयलाई आज कार्यान्वयन गर्ने सन्दर्भमा किन अब अप्ठ्यारो मान्नु पर्यो, के समस्या छ र गर्नु पर्यो, त्यसैले यस्ता विषयलाई उठाएर यो कार्यान्वयन गर्नु पर्यो। अब नयाँ विषय लिएर आउने फेरि अनि बिआरआईलाई फेरि पनि छोडिदिने भन्दाखेरि त फेरि पनि सम्बन्ध त अगाडि बढ्न सक्ने अवस्था रहेन। त्यसैले मैले भनेको के भने आज अहिले प्रचण्डले जे जे भने प्रचण्डले चाहिँ एउटा होइन राजनीति आफ्नै सरकारलाई आफ्नै चाहिँ एउटा नीतिमाथि प्रश्न उठाएर आफ्नो प्रधानमन्त्रीमाथि प्रश्न उठाउने र त्यो पनि नभएको अनफाउन्डेड कुरा उठाएर चाहिँ जे गर्न खोज्नुभयो त्यो त गलत छ नि त। कमसेकम प्रचण्डले त के भन्नु पऱ्यो भने ठिक छ त अहिले चाहिँ प्रधानमन्त्री भ्रमण जाँदै हुनुहुन्छ, अब हामीले बिआरआई चाहिँ अगाडि बढाउन सकेका थियौँ, बिआरआई अगाडि बढाउनु पऱ्यो, भारतसँग पनि हाम्रा के के हिजोका सहमति कार्यान्वयन गर्न सक्नु पर्यो भन्नु पर्थ्यो त। त्यसैले उहाँलाई यस्तो सङ्कटको बेला राजनीति गर्ने व्यक्तिगत त्यति राजनीति गरेर त्यो पनि वैदेशिक सम्बन्ध जस्तो विषय र चीनका अथवा भारतका भन्ने विषय जे उठाउनुभयो त्यो पूर्णतः गलत छ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री आज एउटा पार्टीको अध्यक्ष, भोलि पनि कुनै बेला राजनीतिक भविष्य भएको अथवा त्यो छु भन्ने दाबी गर्ने रहेछ कमसेकम पनि है। आज नेपालको राष्ट्रिय इन्ट्रेस्ट, नेपालको राष्ट्रिय हित के हो त्यस विषयमा चाहिँ केन्द्रीकृत भएर बोल्नु पर्थ्यो र उहाँले जे बोल्नुभयो त्यो गल्ती बोल्नुभयो, ब्लन्डर बोल्नुभयो र उहाँले एक्सक्युज गर्नुपर्छ भन्ने लाग्छ मलाई।
ओके, अब यो चाइना कार्ड यदि नखेलिने पक्कापक्की हो, भारत विरुद्ध हो भने हाम्रो प्रधानमन्त्री गएर विगतका चिजहरू कार्यान्वयनमा ल्याउने कुरा नयाँलाई हामीले त्यति धेरै मेनुमा लिस्टमा राख्नुहुन्न। तपाईँ जे भनिराख्नु भएको छ पुराना चिज सम्झिनै पर्ने र यी चिज कार्यान्वयनमा लानुपर्छ, यी चिज आउनुपर्छ भनेर तपाईँले यो प्रायोरिटी लिस्टको ऱ्याङ्किङ गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? के के चिज हामीले सम्झिनुपर्छ?
मैले नम्बर एक, ठिक हो, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। नम्बर एक चाहिँ हामीले अघि मैले भने 2017मा जे मेमा जे हामीले चाहिँ हस्ताक्षर गरेका छौँ बिआरआईको छौँ, त्यो बिआरआईलाई अहिले चाहिएको चिनिया पक्षबाट यो कार्यान्वयन सम्झौता पनि गरौँ भनेर भन्नुभएको छ।
बिआरआई
अब कार्यान्वयन सम्झौता गर्नुपर्छ पर्दैन भन्ने कुरा सरकारले अध्ययन गर्ने विषय भयो, तर यदि गर्नुपर्छ यो कार्यान्वयन गर्नका निम्ति भन्ने उहाँहरूको कुरा छ भने त्यसलाई हामीले अघि बढाउनुपर्छ, किनभने हामीले त्यो हस्ताक्षर गरिसकेका छौँ, हामी त्यो कार्यान्वयन गर्छौँ भनेका छौँ, नम्बर एक। अब दोस्रो कुरा त्यसकै सन्दर्भमा अब एउटा कुरा चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ यो ऋण चाहिँ हामी लिन सक्दैनौँ, अब अहिले चाहिँ अनुदानमा दिनुपर्छ भए चाहिँ हामी लिन्छौँ भन्ने खालको कुराहरू आएको छ, भनिएको छ। त्यो सरकारसँग त्यो पुगेको छ कि छैन अथवा परराष्ट्र मन्त्रालयले एजेन्डा तय गर्दै गर्दा त्यो विषयलाई कति चाहिँ कन्सिडर गर्छ गर्दै अर्को पाटो भयो। तर मेरो विचारमा के हो भने हामीले जे हिजो सम्झौतामा हस्ताक्षर गऱ्यौँ त्यो सम्झौता हिजो हामीले बुझेरै हस्ताक्षर गरेको हुनाले आज अघि बढाउने सन्दर्भमा कार्यान्वयन सम्झौता गरेर जानुपर्छ भन्ने मेरो एउटा पहिलो कुरा, यो प्राथमिकता नम्बर एक यही हो।
त्यो अनुदानमा कि ऋणमा त?
होइन, मैले भनेन यसमा यो चाहिँ के भने दुईटा सरकारको बिच तय हुनु पऱ्यो। अब अहिले नेपालको तर्फबाट मैले थाहा पाएसम्म प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूले अब सम्भवतः चाहिँ चीनले चाहिँ गुड गेस्टरमा पनि के मेगा प्रोजेक्टहरू चाहिँ अनुदानमा बनाइदियोस् भनेर केही चाहिँ राख्न सक्नुहुन्छ होइन। अहिले एउटा विषय छलफलमा आएको छ कि पोखरा विमानस्थलको सन्दर्भमा जुन बारेमा एक्जिम ब्याङ्कको चाहिँ लोनमा जसरी बन्द र नेपालले तिर्नुपर्ने अवस्था छ, त्यो सन्दर्भमा पनि यदि सकिन्छ भने त्यसैलाई पनि अनुदानमा रूपान्तरण गर्न सकिन्छ कि भन्ने खालको प्रयास छ। यद्यपि यो औपचारिक एजेन्डामा छ छैन, अब यो म त सरकारको एजेन्डाको सन्दर्भमा त मैले भन्न सक्ने कुरा पनि भएन होइन।
हजुर
तर यदि यो भयो भने पनि कमसेकम पनि एउटा चाहिँ नि होइन यो विषय पनि सकारात्मक हुन्छ भन्ने लाग्छ। दुईवटा तेस्रो चाहिँ धेरैचोटि नेपालको तर्फबाट सामान्य प्रधानमन्त्रीले पार्टी अध्यक्षको रूपमा पनि अथवा प्रधानमन्त्रीको रूपमा पनि उठाइरहेको विषय चाहिँ हाम्रा 14वटा नाका चाहिँ छिमेकी उत्तर छिमेकीसँग जोडिएका छन्, ती नाकाहरूलाई सबैलाई सुचारू गर्नुपर्छ भन्ने सन्दर्भमा पूर्वाधारहरूको निर्माणका सन्दर्भमा पनि चीनसँग आग्रह गरिएको छ।
हजुर,
त्यसमा मूलभूत रूपमा चाहिँ हाम्रा अझ चाहिँ व्यापारिक ढङ्गले सञ्चालन गर्न सक्ने नाकाहरू कोशी गण्डकी कर्णाली कोरिडोरहरूलाई अघि बढाउने समझदारी पहिला पनि तपाईँले अघि भनेको पहिला पनि महामहिम सी जिनपिङ आउँदा पनि अगाडि बढाउने सहमति समझदारी भएका हुन्, त्यसलाई पनि अहिले चाहिँ प्राथमिकताका आधारमा अघि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। र चौथो कुरा चाहिँ खास गरी अहिले चीनले जुन खालको विकास गरेको छ, जो पहिला पनि हाम्रा त्यो समग्र वक्तव्यमा र समझदारीहरूमा परेको विषय र चीनमा खास गरी चाहिँ नि यो कृषिका क्षेत्रमा जुन खालको उहाँहरूले चाहिँ एउटा चाहिँ प्रविधि मार्फत कृषिको विकास गर्नु भएको छ र जुन एउटा चाहिँ अवस्था त्यहाँको निर्माण भएको छ र त्यो खालकोबाट अनुभव सिक्ने कुरामा पनि नेपालको तर्फबाट पहिला पनि चाहिँ कुराहरू उठाएको हुनाले त्यो पनि विषयहरू छन् होइन। यस्ता धेरै अब विषयहरू त पहिलाकै विषयहरू नै हामीले उठाउनु पर्छ, तर अहिले मैले भनेका विषयका विषय नयाँ पनि होइन, तर पहिला भइसकेका अघि बढ्न नसकेका विषय भएको हुनाले अहिले यी विषयमा मात्रै गइयो भने पनि कमसेकम पनि हुन्छ। र अर्को चाहिँ अब एउटा कुरा के हो भने हामीले हाम्रो सामर्थ्यलाई पनि हेर्नु पर्यो। अहिले हामीले चाहिँ होइन ठुल्ठुलो सहयोग लिने तर हामी त्यो कार्यान्वयन गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ भन्ने कुरालाई पनि हामीले हेर्दै हाम्रो सामर्थ्यलाई पनि ध्यानमा राखेर प्लस हाम्रो भू राजनीति अघि तपाईँले सुरुमा उठाएको विषय होइन, प्रचण्डले कारको कुरा गरेको हुनाले मैले चाहिँ होइन हाम्रो चाहिँ भू राजनीतिक अवस्थिति जुन खालको हामी बुझेका छौँ
होइन कार्डको विषय त अब आउँदैछ नि। दलाई लामाले आफ्नो उत्तराधिकारी 2025मा घोषणा गर्ने कुरा छ, त्यसलाई चीनले आफ्नो अधिकार भन्छ, दलाई लामा आफ्नो भन्छन्, भारत अमेरिका आफ्नो दाउमा छन्, नेपाल के गर्ने त्यहाँ पनि रणबुल्ला छ।
होइन, मैले हो अब अहिले
यी कार्डहरू त कति छन्।
हो तपाईँलाई मैले त्यही त तपाईँलाई अहिले त्यही भनेको, अब जसरी हामी अहिले चाहिँ नि शक्ति राष्ट्रहरूको स्वार्थको द्वन्द्वस्थल बन्ने जुन खतरा छ, खास गरी ट्रम्प आइसकेपछि मध्यपूर्व अथवा पश्चिम एसिया अथवा युक्रेन रुसका सन्दर्भमा बरु उनीहरू चाहिँ युद्ध अन्त्य गर्न चाहन्छन् भन्ने कुरा छ, तर खास गरी चीनसँगको सम्बन्धमा उनले जसरी व्यापार युद्ध चलाएका छन् र त्यो अझ त्यो अनुसार ढङ्गले अगाडि बढ्ने र कहीँ न कहीँ एउटा चाहिँ अर्को थप होइन एउटा युद्ध यतातिर लक्षित युद्ध, खास गरी साउथ चाइना सी अथवा हिन्द प्रशान्त क्षेत्रमा जुन खालको चाहिँ एउटा हार्टलाइन बन्दैछ जियो पोलिटिकल प्रतिस्पर्धा र द्वन्द्वको, र त्यो द्वन्द्वको असर नेपालमा नपरोस् भन्नका निम्ति हामी सचेत हुनुपर्नेछ। त्यस अर्थमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओली जतिको नेपालको भूराजनीतिक अवस्थिति, भूराजनीतिक सन्तुलन, नेपालको स्वार्थ, नेपालको हित हेर्ने प्रधानमन्त्री अहिले समकालीन प्रधानमन्त्रीमा कोही पनि छैन। त्यसैले म के विश्वास गर्छु भने प्रधानमन्त्रीज्यूको भ्रमणका सन्दर्भमा नेपालको भूराजनीतिक अवस्थिति, नेपालका राष्ट्रिय हित र छिमेकीहरूका चाहिँ चाहना र स्वार्थ अथवा उनीहरूका पनि समान जायज अथवा नाजायज चासोलाई हेरेरै उहाँले भ्रमण गर्नुहुन्छ र त्यो भ्रमणले चाहिँ नेपालको हितै गर्छ भन्ने कुरामा म चाहिँ कमसेकम पनि विश्वास राख्छु।
अन्त्यमा जस्तो तपाईँ अब नयाँ दिल्ली नै बसेर पनि लामो समय पत्रकारिता गर्नुभयो, भारतलाई नेपालको म्यासेज के हुनुपर्छ यो? किनकि सशङ्कित नेगेटिभ माइन्डसेट हुने अवस्था पुगिसकेको छ, उसलाई के मेसेज हुनुपर्छ?
होइन, मलाई त्यस्तो लाग्दैन, यो बाहिर गरिएको प्रचार मात्रै हो। मैले बुझेसम्म मलाई त के लाग्छ भने सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र सामान्य प्रधानमन्त्री नरेन्द्र मोदीका बिचमा निरन्तर संवादहरू तपाईँलाई हामीले थाहा छ। अब संवादका अहिले धेरै माध्यमहरू हुन सक्छन् होइन, विभिन्न चाहिँ आफ्ना प्रतिनिधि मण्डल मार्फत संवाद भएको छ, युएनमा उहाँहरू आधा घन्टा चाहिँ संवादै गर्नु भएको छ प्रत्यक्ष। त्यसैले अहिले समस्या भयङ्कर छ, ठुलो छ, असमझदारी कायम भएको छ, त्यसैले सम्बन्ध चाहिँ एकदम चिसो हुँदैछ भन्ने भन्दा पनि अहिले चाहिँ नेपालले जसरी एउटा समृद्धि र चाहिँ एउटा विकासको यात्रा भनेर नेपालले आरम्भ गरेको छ, त्यसमा चाहिँ अधिकतम रूपमा भारत र चीनको सहयोग लिनका निम्ति चाहिँ नेपालको सरकारले पहल गर्नुपर्छ र यसमा चाहिँ भारत सरकारलाई, नरेन्द्र मोदीलाई पनि स्वाभाविक रूपमा नेपाल र भारतका लाई समान रूपमा पारस्परिक लाभ हुने खालका चाहिँ सन्दर्भका होइन परियोजना निर्माण गर्दा पनि त्यो हिसाबले जानु पर्यो र अरू कतिपय सम्बन्ध स्थापित गर्दा पनि कमसेकम पनि एउटा हामीले भन्ने गर्छौँ नि त होइन, नेपालको हित मैले हेर्दै गर्दा पनि, हाम्रो प्रधानमन्त्री हेर्दै गर्दा पनि पारस्परिक हितका विषयमा कमसेकम समझदारी भयो भने अघि बढ्नुपर्छ भन्ने कुरामा हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री आश्वस्त पार्नुपर्छ र नेपालको प्रधानमन्त्रीले कुनै पनि देशको भ्रमण गर्दा होइन त्यो अर्को देश अथवा खास गरी चाहिँ चीनको भ्रमण गर्दा भारतको प्रधानमन्त्रीले के सोच्नुहुन्छ, पाल्नुहुन्छ भन्ने कुरा मलाई चाहिँ कमसेकम आजका दिनमा नरेन्द्र मोदी र जयशङ्कर, एस जयशङ्करलाई हेर्दा नेपालको प्रधानमन्त्रीले पहिला चीन भ्रमण गर्दैमा चाहिँ उहाँहरूले नेपालको प्रधानमन्त्रीको प्राथमिकता भारत परेन अथवा चिनिया चीनतिर ढल्क्यो भन्ने निष्कर्ष निकाल्नुहुन्छ भन्ने कुरो लाग्दै लाग्दैन। यति बुझेको प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुन्छ भारतमा, दुनियाँसँग आज त्यो सबै ग्लोबल साउथदेखि ब्रिक्सदेखि तपाईँको साङ्घाई कोअपरेसनसम्मको नेतृत्व गर्न सक्ने हैसियत भएका मोदी र जयशङ्करले अनि नेपालको प्रधानमन्त्री चाहिँ होइन चीनको भ्रमण जाँदैमा चाहिँ हो नेपालको प्रधानमन्त्रीको चाहिँ होइन प्रोक्सिमिटी चीनसँग बढ्यो भन्छ होला त। त्यसैले मलाई त्यो कुरा विश्वासै लाग्दैन। अब प्रचण्डजीले राजनीति गर्न खोज्नु भएको तर यस्तो गम्भीर विषयमा राजनीति नगरेको भए उहाँका लागि उचित हुन्थ्यो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।